नमस्ते, welcome back to my channel. आशा छ सबैजना मेरो युट्युब फ्यामिली एकदम स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ र म पनि एकदम ठिक छु साथीहरू। यहाँ फोन आयो मेरो बोल्दा बोल्दै हो। यहाँ मैले यस्तो बेलुका रातिमा, बेलुका होइन राति भइसकेको छ, रातिमा मैले भ्लग स्टार्ट गर्दैछु। यति बेला बेलुका चाहिँ हामी यसो डिनरको लागि बाहिर जाऊँ भनेर हजुरहरूलाई हामी इन्जोय गरौँ भनेर म मुख धोएर साथी, मुख धोएर अब यसो क्रिम पाउडर पनि लाउन हो न अब, तर मेरो त पसिनाले सबै जान्छ। यो क्रिम पाउडर नि जाऊँ अनि त्यसपछि जान पर्यो भनेर बुवामा चाहिँ जानुहुन्न अहिले, केही विशेष कामले गर्दा, कामले भन्दा नि हामी अर्कै ठाउँमा जाने, अनि अब बुवामा चाहिँ जानुहुन्न, हामी जान्छौँ। आमा बुवाले यहीँ भात पकाएर खानुहुन्छ, हामी ल गयौँ, ल पकाउनु छ भात, हामी चल्यौँ साथी। हामी चल्यौँ भन्दा नि अझ नानी अझ खेल्दैछ, के के हुँदै जान्छ, म देखाउँदै जान्छु कस्तो पसिना यहाँ भने। ल भात बसाल्नु छ, नजाने अरे बुवाले जाने, तपाईँ त नजाने भने नगर। ल बुवा नजाने आमा नजाने, गाइस हामी जाने भयौँ है त। ल उतै भेटौँला, कता कता जान्छ। स्टे ट्युन। बेलुकै भयो नि यसो बाहिर जाने भनेपछि त यसो क्रिम सिरिम त लाउनु त पऱ्यो नि है त। यति यहाँ मोइस्चराइजर लाउन पऱ्यो। अब मेरो अरू त लाउने चलन खासै छैन, मोइस्चराइजर जल्छु, अब अर्को सनस्क्रिन दल्छु अनि निस्किन्छु। ल गरम छ हो, बहुत गरम छ तपाईँहरूकोतिर, तर गाउँतिर पनि गर्मी चढेछ र हौ। गाउँतिर नि गर्मी चढेछ भन्दै हुन्थ्यो। अब पानी गाउँतिर त अलि पानी आइरहेको छ र शीतल हुन्छ के अरे। अब यो तराईको ठाउँमा यस्तै हो साथी, सहनै पर्यो। ल अब यो आज अलि धेरै लाउनु पर्यो, राम्री हुनलाई। यही हो धेरै भनेको, यहाँभन्दा बढी लाउनु मैले। त्यही पनि मेरो भर्खरै अहिले तलतिर जाँदा बगिहाल्छ भने यसै सेती नलाए नि हुन्छ, तर कुनै के के जाति प्रोटेक्ट गर्छ अरे भनेर लाउनै पर्ने भएर हो। स्कुटी स्टार्ट हुँदैछ। तल छोरी, मेरो छोरीले यस्तो कपडा रोजेर त्यो बुढो टाउकोमा मैले यो जामा नलाइदिउँ भनेको मान्दै मान्ने गाइज, जामा लाएर नि। म चाहिँ यता पसिना टल्काउँदैछु, के पसिना नपुछि हुन्न नि। ल बस, 8 बजिसक्यो बेलुकाको। अब सर र हामी लाएर कहाँ जान्छौँ खोइ थाहा छैन, कुनमा जान्छौँ थाहा छैन। टक्क लाएर म पनि बसौँ। अब कहाँ उभिने हो, लोटिन्छ हौ यो फेरि खालि उभिएर। उता उता हेर्नु एकचोटि, होइन त्यहाँ। ल जाऊँ, बाई बाई। हामी आइसक्यौँ यहाँ नयाँ मिलनिर गएको नयाँ 977 किचनमा। ल भित्र जानु कस्तो छ, फर्स्ट टाइम हो यहाँ चाहिँ, जताततैको चलिसक्यो लगभग, अझै यो बाँकी रहेछ। अनि यसैमा आइदिएको आज, माथिबाट यहाँ आइयो। ल भित्र जाउँ है त, कस्तो छ अब। Stay tuned guys. ल यहाँ चाहिँ यस्तो रहेछ पछाडिपट्टि, अगाडि त मैले भिडियो गरिनँ, यतापट्टि छौँ हामी। पछाडि नै यत्रो स्पेस रहेछ हेर्नु, मजाले बस्नु मिल्ने। अब यता पनि गेस्टहरू हुन्छ, अब आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यही भएर म चाहिँ सबै भिडियो गर्दिनँ ल। यतातिर पनि मजाले बस्नु मिल्दो रहेछ। हामी यहाँ बसिसकेका छौँ छोरी र म। हेलो, अब के के आउँछ हेर्दै गरौँला। चिसो हावा आयो फ्यानले गर्दा। त्यहाँ स्यागी हेर्नु न, स्यागी घरतिर, ल हेर्नु त, घरतिर पानी आउँदा उडिन्छ नि पहिला पहिला, त्यो स्यागी छ त्यहाँ। सुरुमै हाम्रो पपकर्न आयो यहाँ, छोरीको स्पेसल मकैका फुला। होइन छोरी, के को पपकर्न भने मकैका फुला आयो, मकैका फुला। के आयो छोरी? मकैका फुला। गुड गर्ल, मकैका फुला होइन हामीले भन्ने त, तर अलिक चर्को छ हौ, नुन बढी भएछ यसमा, ट्याक्कै नुन लाख। ए नुन त खान्छु, नुन त खान्छु मैले भन्छु फेरि। हामीले यहाँको यो 977 स्पेसल प्ल्याटर मगाएको छौँ एउटा, कस्तो हुन्छ खै त्यो प्ल्याटरमा के के हुन्छ, टिकटकमा त हल्का देखेको, तर कस्तो हुन्छ I don't know, यहाँ आएपछि थाहा हुन्छ। अहिले भर्खर त त्यही पपकर्न मात्रै आइरहेछ, अब प्ल्याटर कस्तो हुन्छ देखाउँला। यतातिर कस्तो राम्रो छ, त्यहाँनिर बस्ने जस्तो छ, तर प्याक छ कि पुरै। मेरो स्पेसल लस्सी आयो चाहिँ सुरुमा, जुस खान्छौ? लस्सी हो नि त, स्पेसल लस्सी। ल खाऊ लस्सी।
अब चम्चा चाहिँ खानु पर्यो, बाक्लो छ नि त अलि। हाम्रो यो 977 प्ल्याटर आइसकेको छ। 977 को कम्बो प्ल्याटर आइसक्यो यहाँ हाम्रो। कस्तो छ अब खाएर भन्नु होला छ, हेरौँ यहाँ देखाउँछ, यो सम्पूर्ण देखाउँछ कस्तो छ, के के छ। ससेज छ, आलु फ्राई छ, यो विङ्स होला सायद, यहाँ के हो यो I don't know, यो के हो, फ्रेन्च फ्राइज, चाउमिन, अनि त्यसपछि छ तपाईँको हाम्रो यहाँ मोमो छ, यो रोल अनि यहाँ chilli, chicken chilli guys. Okay, हामी खान्छौँ। खाना स्टार्ट भइसकेको छ। पहिला चाउमिन खाइदिउँ ल साथी। नेपालीले अब मोमो चाउमिन त पहिला चाख्नै पर्यो। पहिला टक्क लगाएर चाउमिन चाख्छु म।
रोल मिठो छ, मिठो छ।
रोल खान ल, मैले रोल टेस्ट गरेर मैले यो रोल चिकन रोल हो यो। अरू खाएँ ल, अब इन्जोय गर्नुपर्छ मोमो। ल अब चाहिँ मोमो रोल ठिकै लाग्यो मलाई त, त्यस्तो ओहो त लागेन, ठिकै ठिकै लाग्यो। मेरी छोरीले फेरि त्यता बसेर खाइछिन्, मलाई खाएको देखाउनुहोस् न ल हेर्नु, यता छुट्याइदिएका छ हाम्रो छोरीले। हाम्रो सक्यो सबै खाइपिई सब सक्यो साथी हो। अब निस्किनु पर्ने हुन्छ टक्क लाएर। अब भ्याइयो नि त, एक दुईवटा मैले फोटो हाल्न पऱ्यो, त्यसपछि जाने हामी। ल हिँडेको, ल हिँडेको, बिल पे गर, बिल पे गर्नु पर्यो बिल। कस्तो छ बस्नु ठाउँ? मस्तले अब पछाडि पनि बस्नु मिल्छ। कस्तो मजाको प्लान्टहरू बत्तीले गर्दा जेले मिले झैँ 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 छ। अब हाम्रो भइयो झैँ झैँ। यहाँबाट आइसक्रिम खानुपर्ने हुन्छ बाटोमा खुल्ला भए पर कति।
यहीँ हो कि अगाडि हो?
त्यो के गर्नु, हात चोप्ने। यहाँ भित्रको स्पेस मजाको छ, भित्र पनि आनन्दले खाना बस्न मिल्यो फ्यामिलीसँग मस्तले।
ठिकै छ।
ओभरअल राम्रै उजेर आयो हामी। अलिक फ्रेन्च फ्राइजहरू राम्रो लागेको थिएन हामीलाई, त्यो भनिदियौँ राम्रो लागेन हामीलाई अलि भनेर।
म उता जान्छु।
अरू चाहिँ हामी खाएर निस्क्यौँ। यो सोफ्रा मिसी लास्टमा नखाएपछि त खाएको मजै भएन नि होइन। यसलाई पनि लास्टमा टक्क खाएपछि बल्ल खाएर अगाडि जस्तो फिल हुन्छ। तर अझ एउटा कुरा खान बाँकी छ, आइसक्रिम। आइसक्रिम खाएपछि अझ मजा बवाल हुने छ। बन्द भयो कि 10 बज्न लागिसक्यो जस्तो छ। अँध्यारोको बाटोमा फेरि टेटे गर्दै जानु पर्यो। बाटोमा त उज्यालो छ, अलि साइड हिँडेर अलि अँध्यारो अँध्यारो जस्तो छ। होटेल होटल आउँदा त फेरि उज्यालो राम्रो देखिन्छ। ल है चिसो हावा फेरि बल्ल राति भएपछि चिसो हावा लाग्छ नि त। दिउँसोमा त पुरै त्यो बाटोहरू तातेको हुन्छ, अनि त्यो यसै पनि गाडीहरू हिँडेपछि तातो हावा फाल्छ, अहिले त आनन्द चिसो फालिरहेको छ गाइस। ल साथी हामी चाहिँ घर आइसक्यो। बाहिर आइसक्रिम खाएर छोरीले नि आइसक्रिम खायौँ, हामीले नि आइसक्रिम खायौँ। त्यस्तो नगर न, आइसक्रिम खाएर आइयो बाहिर। अनि अब 977मा पहिलोपटक हाम्रो ओभरअल ठिकै हो, तर त्यहाँ फ्रेन्च फ्राइजहरू राम्रो, सर्भिस पनि अलिक ढिला, धेरै नै ढिला। हाम्रो त त्यो प्ल्याटर आउन टाइम लागेर होला भने त सबै आइटम रेडी गर्दा, अनि त्यही पनि त्यो सर्भिस चाहिँ अलिक लेट नै गएर कति बेर बसेपछि बल्ल पानी पपकर्न ल्याइदिएर आउने, अलिक त्यो चाहिँ ढिला लाग्यो। अरू त सबै ठिकै छ। अब हामी घर आयौँ, एकदम थकै लाग्यो। बाहिर हिँडेपछि यसो हिँड्दा सर हावा खाए जस्तो हुन्छ, अनि फेरि गुम्म भइहाल्छ। अब यो तराई ठाउँ हो, गर्मी कति छ कति कुरो, अब 40 पुग्न लागिसक्यो। आजलाई भ्लग यहीँ एन्ड गर्न चाहन्छु म। यति हेरेर साथ दिनुभयोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe guys. Subscribe गर्न नबिर्सनु होला नयाँ हुनुहुन्छ भने, अनि लास्टमा भिडियो हेर्ने भने लाइक गर्न पनि नबिर्सनु है त। बाई बाई गर ल, मेरो मुडिल छोरी बाई बाई गर, बाई बाई।